अफिसियल घोषणा अघि नै चर्चाको शिखरमा रहेको फिल्म आचार्यको पुनः छायाङ्कन सुरु हुन लागेको छ। सर्लाहीमा 2 हप्ताको छायाङ्कन सम्पन्न गरेर गत हप्ता निर्माण टिम काठमाडौँ फर्किएको थियो। काठमाडौँ आसपासका नयाँ लोकेसन खोज्न निर्माण टिमले केही दिनका लागि सुटिङ रोकेको थियो। निर्माण टिम निकट स्रोतका अनुसार हाल उपत्यकाभित्रै फिल्मका लागि उपयुक्त लोकेसन फाइनल भइसकेको छ र केही दिनभित्रै छायाङ्कन पुनः सुरु हुनेछ। निर्माण टिमका अनुसार निर्देशक समेत रहेका नायक निखिल उप्रेती फिल्मको मेकिङदेखि लोकेसनसम्म नयाँ प्रयोग गर्न चाहन्छन्। टेक्निकल टिम जुटाउनेदेखि नयाँ नयाँ लोकेसनमा छायाङ्कन गर्नुपर्ने भएकाले बीचबीचमा सुटिङ रोक्नु परेको फिल्मका डिओपी नवराज कृष्ण थापाले जानकारी दिएका छन्। निखिल उप्रेतीको एक्सन फिल्मप्रति दर्शकको बिल्कुलै नयाँ अपेक्षा रहेकाले एक्सन दृश्यहरूको छायाङ्कन निकै कठिन र मेहनतका साथ गर्नु परेको फिल्मका एक्सन निर्देशक शुक्रराज शाहले बताए। यही कारण फिल्मको बजेट र छायाङ्कन अवधि बढिरहेको छ। बजेट र समय बढी खर्च गरेर भए पनि नेपाली फिल्मको स्तर उकास्ने र दर्शकको अपेक्षा पूरा गर्ने उद्देश्य रहेको निर्देशक शाहको भनाइ छ। फिल्मको करिब 80% छायाङ्कन सकिएको छ। 2 गीत, क्लाइमेक्स तथा केही प्याचअप दृश्यहरूको छायाङ्कन बाँकी रहेको छ। फिल्मका केही दृश्य मुम्बईमा छायाङ्कन गरिने बताइएको छ। निखिल उप्रेती फिल्मलाई नेपालीसँगै हिन्दी भाषामा पनि प्रदर्शन गर्ने तयारीमा रहेकाले फिल्ममा धेरै भारतीय कलाकारहरूको अभिनय समावेश गरिएको छ। यसै कारण फिल्मको छायाङ्कन अवधि र बजेट दुवै अनुमानभन्दा बढी खर्च भएको बताइन्छ। फिल्ममा नायक निखिल उप्रेतीसँगै पुणीका सिजापति, मुख्य सहायक निर्देशक समेत रहेका सयनम अधिकारी, सुरेश कोहली, जेसिका पोखरेल तथा अन्य भारतीय कलाकारहरूको अभिनय रहनेछ।